तपाईहरू अहिले हेर्दै हुनुहुन्छ ताजा खबर युट्युब च्यानल। 24 घण्टा ताजा खबरहरू हेर्न हामीलाई सब्स्क्राइब गरी सँगै आउने बेलघन्टीमा क्लिक गरेर अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। दर्शकवृन्दहरू नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु ताजा खबर युट्युब च्यानलमा। दोस्रो पटक मृगौला प्रत्यारोपण गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली बालुवा टावरको चौघेराभित्र सीमित भएका छन्। कोरोनासँग लड्ने अग्रमोर्चाको सेनापति तोकिएका छन् उप प्रधानमन्त्री ईश्वर पोखरेल। नेपालमा कोरोना भाइरस कोभिड-19 का संक्रमण देखिएपछि ओलीले कोभिड-19 सम्बन्धी उच्च स्तरीय समन्वय समितिको संयोजक तोकेर उप प्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई कोरोना विरुद्ध लड्ने कमान्डर बनाइदिएका हुन्। तर उनी कोरोना रोकथामका सेनापतिले जथाभावी निर्णय गर्दा जनताले कसरी शास्ति बेहोर्नु परेको छ भन्ने कुरा बिहिबार साँझ छताछुल्ल भयो। दर्शकवृन्द, तपाईहरूलाई सुनाउन गइरहेका छौँ पहिले गरेको निर्णय के थियो। ध्यान दिएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईलाई सत्य तथ्य अवश्य थाहा हुनेछ। अब सुन्नुहोस् पहिलो निर्णय। चैत 11 गतेबाट लागू भएको लकडाउन पछि लम्बिएपछि काठमाडौँ उपत्यकामा रहेका मानिसहरू हिँडेर गाउँ फर्किन थालेका थिए। उपत्यका र आसपासका क्षेत्रमा ज्याला मजदुरी गर्नेहरू दिन रात हिँडेर गाउँ पुगेका खबरहरू आएपछि पोखरेल नेतृत्वको उच्च स्तरीय समितिमा केही घण्टाका लागि उपत्यका छाड्न खुला गर्न छलफल चलेको थियो। एक मन्त्रीका अनुसार उपत्यकामा रहेका 3-4 लाखलाई घर पठाउने सकियो भने लकडाउन लम्बिँदा पनि दैनिक उपभोग्य वस्तुको आपूर्तिमा सहज हुन्छ भन्ने विश्लेषण भएको थियो। त्यही विषयमा पोखरेलले बिहिबार रक्षा मन्त्रालय, गृह, भौतिक पूर्वाधार लगायतका मन्त्रीसँग छलफल गरेका थिए। भोलि र पर्सि अर्थात् शुक्रबार र शनिबार उपत्यका छाड्न दिने तर आउन नदिने गरी व्यवस्था गर्ने समझदारी भयो। भौतिक पूर्वाधार मन्त्री बसन्त कुमार नेम्बाङ 2 महिनापछि पूर्व पश्चिम राजमार्ग झापादेखि कञ्चनपुरसम्म गाडी चल्न दिने गरी निर्णय भएको बताएका थिए। पोखराको हकमा चाहिँ छलफल भइरहेको उनको भनाइ थियो। 2 दिन काठमाडौँबाट बाहिर जान दिइने निर्णय भएको बेहोरा प्रधानमन्त्री कार्यालयको आधिकारिक फेसबुक पेजमा समेत हालियो। सरकारबाटै आधिकारिक सूचना आइसकेपछि सबै मिडियाले सरकारी निर्णयगत जनता समक्ष प्रकाशित गरे। कतिपय मानिसहरू पोका पन्तुरा बोकेर कोटेश्वर लगायतका स्थानमा टिकट काट्नका लागि भेला हुन थाले। तर उच्च स्तरीय समितिको निर्णयबारे न त प्रदेश र स्थानीय सरकारसँग परामर्श भएको थियो, न त यातायात व्यवसायीहरूसँग, गृह मन्त्रालय र प्रहरीसँग पनि यसबारे छलफल भएको थिएन। स्वास्थ्य मन्त्रालयहरूका विज्ञहरूसँग पनि ईश्वर पोखरेलको नेतृत्वको समितिले यातायात खोल्दा पर्न सक्ने स्वास्थ्य सम्बन्धी जोखिमबारे परामर्श गरेको रहेनछन्। एकैपटक भोलि र पर्सि काठमाडौँ छाड्न दिने निर्णय भएको प्रधानमन्त्री कार्यालयका आधिकारिक च्यानल हुँदै मिडियासम्म आएपछि प्रदेश र स्थानीय सरकारहरूले यसमा चासो मात्र देखाएनन्, विरोध नै गरे। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल त सामाजिक सञ्जाल फेसबुकमै स्ट्याटस लेखेर यसो गर्ने हो भने लकडाउन गर्नुको के अर्थ भनेर उच्च स्तरीय समितिमाथि प्रश्न उठाए। बिहिबार नै गृह मन्त्रालयमा भएको छलफलमा यातायात व्यवसायीहरूले पनि भोलि नै यो सम्भव नभएको बताए। छलफलमा सहभागी व्यवसायी योगेन्द्र कर्माचार्यका अनुसार अहिले धेरैजसो गाडी उपत्यका बाहिर छन् भने चालक र सहचालक पनि छैनन्। त्यसैले काउन्टर खोलेर वा आफै यात्रु जम्मा गरेर नलैजाने, तर कसैको गाडी खोजेर रिजर्भ गर्छ भने मात्र जान सक्ने उनले बताएका छन्। स्थानीय र प्रदेश सरकारको विरोध अर्कातिर यातायात व्यवसायीले सहयोग गर्ने भएपछि उप प्रधानमन्त्री पोखरेल 1.5 घण्टामै आफ्नो निर्णय कार्यान्वयन गर्न नसक्ने अवस्थामा पुगे। बिहिबार केही घण्टामा भएको घटनाक्रम यही हो, जसलाई छलफलमा सहभागी अन्य मन्त्रीहरूले पनि स्वीकार गरेका छन्। प्रधानमन्त्री कार्यालयको आधिकारिक फेसबुक पेजमा भोलि र पर्सि उपत्यका बाहिर जाने दिने निर्णय भएको तर स्थानीय र प्रदेश सरकारहरूले नमानेकाले फिर्ता लिएको अपडेट गरिएको छ। सरकारको आधिकारिक पेजमा स्पष्टसँग लेखिएको छ, लकडाउनका कारण काठमाडौँ उपत्यकाबाट बाहिरिन खोज्नुभएका बासिन्दाहरूलाई मध्यनजर गर्दै आज बसेको उच्च स्तरीय समितिको बैठकले भोलि रु पर्सि काठमाडौँ उपत्यका बाहिर जाने मार्ग खोल्ने निर्णय गरेको छ। यो भनाइले बिहिबार बैठक बसेको र 2 दिन गाडी चल्न दिने निर्णय गरेको प्रष्ट हुन्छ र यसले मिडियामा गलत प्रचार भयो भन्ने पोखरेलको दावी इसबत खण्डित हुन्छ। सोही स्ट्याटसको मुनि अपडेट भन्दै स्थानीय तथा प्रदेश स्तरका सरकारहरूले मान्यता नदिएका कारणले मार्ग खेल्ने निर्णय फिर्ता लिएको उल्लेख छ। तर सरकारले यसरी प्रष्टसँग निर्णय गरेको र फिर्ता लिएको देखिँदा देखिँदै उप प्रधानमन्त्री पोखरेलले किन आत्मालोचना नगरेर मिडियालाई दोष देखाउँदै पानी माथिको ओभानो बन्ने प्रयास गरे? यसको जवाब दिने काम उनै प्रधानमन्त्री पोखरेलले होइन। दर्शकवृन्द, पहिलाको स्ट्याटस हालिसके पछाडि केही मिनट पछाडि उनले अर्को स्ट्याटस हालेका छन्। हामी त्यो तपाईहरूलाई सुनाउन गइरहेका छौँ, ध्यान दिएर सुन्नुहोला। भोलि र पर्सि 28 या 29 चैत्र 2076 काठमाडौँ प्रवेश गर्न नपाइने तर काठमाडौँबाट बाहिर जान भने खुल्ला गर्ने निर्णय गरिएको भन्ने समाचार सार्वजनिक सञ्चार माध्यमहरू खास गरी सामाजिक सञ्जालहरूमा आइरहेको सन्दर्भमा नोभेल कोरोना भाइरस तथा नियन्त्रणमा उच्च स्तरीय समन्वय समितिको गम्भीर ध्यानाकर्षण भएको छ। यस किसिमको कुनै पनि निर्णय नभएको कोभिड-19 को संक्रमण राष्ट्रलाई बचाउनु पर्ने आवश्यकतालाई गम्भीरताका साथ महसुस गरी बन्दाबन्दी लकडाउनलाई जारी राखिएको सम्माननीय प्रधानमन्त्रीज्यूले देशवासीहरूका नाम।
हालै गर्नुभएको सम्बोधनमा समेत यसको आवश्यकतालाई गम्भीर रूपमा उठाएको कुरा हामी सबैले सुनेका बुझेका छौँ। यो कामलाई सरकारले मात्र नभएर आम नेपाली नागरिकहरूले पनि त्यत्तिकै महत्त्वका साथ लिनुपर्ने आवश्यकता छ। यस्तो गम्भीर परिस्थितिमा त्यस किसिमको निर्णय कसरी हुन सक्छ? जेसुकै कारणले भए पनि सार्वजनिक गरिएको उक्त समाचारमा सत्यता नभएको जानकारी गराउँदछु भनेर ईश्वर पोखरेलले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्। त्यसैगरी प्राइम मिनिस्टरको फेसबुक पेजमा पनि लेखिएको छ, लकडाउनका कारण काठमाडौँ उपत्यकाबाट बाहिर खोज्नुभएका बासिन्दाहरूलाई मध्यनजर गर्दै आज बसेको उच्च स्तरीय समितिको बैठकले भोलि र पर्सि काठमाडौँ उपत्यकाबाट बाहिरिने मार्ग खोल्ने निर्णय गरेको छ। अपडेट भनेर तलपट्टि लेखिएको छ, स्थानीय तथा प्रदेश स्तरका सरकारहरूले मान्यता नदिएको हुनाले भोलि र पर्सि काठमाडौँ उपत्यकाबाट बाहिरिने मार्ग खोल्ने निर्णय फिर्ता गरिएको छ भनेर लेखिएको छ। दर्शकवृन्द, पहिला निर्णय भएको र पछि निर्णय भएको छैन भन्ने उनीहरूको फेसबुकमा स्ट्याटस आएको बताइएको छ। हजुरहरूलाई पुरा खबर सुनाइसकेका छौँ। तपाईहरूलाई यो खबरको बारेमा केही भन्नु छ भने हामीलाई यो भिडियोको कमेन्ट बक्समा भन्न सक्नुहुनेछ। त्यसैगरी यस्तै 24 घण्टा यस्तै ताजा खबरहरू हेर्न हाम्रो युट्युब च्यानल ताजा खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला।